धरान पुग्दा हर्कले भेट्न नमानेपछि कुलमानले सार्वजनिक गरेका हुन् बालेनसँगको फोटो। पूर्वमा हर्कको क्रेज बढ्दै। उज्यालो नेपाल पार्टीका नेता तथा ऊर्जा मन्त्री कुलमान घिसिङ यतिबेला पूर्वी नेपालको भ्रमणमा छन्। कुलमान संगठन विस्तार र कार्यकर्ता भेटघाटका लागि देश दौडामा लागेका हुन्। आइतबार धरानमा उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेट्न खोजे। पूर्वमा साम्पाङको श्रम संस्कृति पार्टीको क्रेज निकै राम्रो छ। श्रम संस्कृति पार्टीले फागुन 21 मा हुने निर्वाचनमा पुरानादेखि नयाँ वैकल्पिक दलहरूलाई समेत ठूलै धक्का दिने देखिन्छ। त्यसैले कुलमानले मेयर साम्पाङलाई भेट्न खोजेका हुन्, तर साम्पाङले कुलमानलाई टेरेनन्। कुलमानसँग साम्पाङ निकै असन्तुष्ट बनेका छन्। अन्तरिम सरकार गठन हुँदा कुलमानले आफू सरकारमा सहभागी नहुने साम्पाङसँग भनेका थिए, तर पछि 3 मन्त्रालय पाएपछि कुलमानले साम्पाङको फोन समेत उठाएनन्। त्यसपछि झुटो बोल्ने व्यक्ति भन्दै कुलमानप्रति साम्पाङ आक्रोशित बनेका हुन्। त्यस्तै मेयर साम्पाङले पछिल्लो समय बालेनमाथि सामाजिक सञ्जालमा निरन्तर आक्रमण गरिरहेका छन्। यसैबीच मेयर साम्पाङले नटेरेपछि कुलमानले बालेनसँगको फोटो सार्वजनिक गरेका हुन्। कुलमानले आइतबार मात्रै बालेनसँगको फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा सँगसँगै रहेको सन्देश फेसबुक मार्फत दिएका छन्। धरान पुगेका बेला पनि हर्कले भेट्न अनिच्छा देखाएपछि बालेनसँग शनिबार बिहानै काठमाडौँमा खिचिएको फोटो सार्वजनिक गरेर राजनीतिक सन्देश दिन खोजेका हुन्। तर बालेनसँग कुलमान नजिकिए पनि मेयर साम्पाङले भने कुनै वास्ता गरेका छैनन्। उनको क्रेज पछिल्लो समय बढ्दै गइरहेको छ। एक रुपैयाँ भ्रष्टाचार गरेको प्रमाण भेटाए देश छाडेर जाने उद्घोष गरेका साम्पाङले श्रमदान अभियान नै चलाएर निकै लोकप्रिय बनेका छन्। अब उनी श्रम संस्कृति पार्टीबाट केन्द्रमा पनि आफ्नो पकड बनाउन चाहन्छन्। तपाईँहरू कुलमान र हर्क मध्ये कसको समर्थनमा हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।